गजल नेपाली साहित्यमा विलय भएको जुन स्थिति थियो त्यसको बारेमा म केही बेरपछि भन्नेछु। त्यसलाई कम्तीमा नाम गजल दिएर त्यसको इतिहास बिर्ताउने ऐतिहासिक काम गर्नुहुने आदरणीय ज्ञानु अमर पौडेलजी आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनु हाम्रो लागि सौभाग्यको कुरा हो। म उहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। त्यसै गरी मञ्चमा विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ, उहाँहरू सबैमा म हार्दिक नमन टक्राउन चाहन्छु। अग्रभागमा पनि उत्तिकै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। गजल प्रवर्धन केन्द्र नेपालका व्यक्तित्वहरू हुनुहुन्छ, जसले गजल र चारुको बिचको भिन्नतालाई कसरी अगाडि बढाउने भन्ने बारेमा कार्य गर्नुहुनुभएको छ। उहाँहरूको ठुलो टिम यहाँ उपस्थिति छ। म उहाँहरूलाई हार्दिक नमन र स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई सफल पार्नको निमित्त यो भ्यालीभित्रका विभिन्न ठाउँबाट र भ्याली बाहिर तेह्रथुमबाट समेत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चारुकार र चारु प्रेमीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज चारुको इतिहासमा एउटा महत्त्वपूर्ण दिन हो, किनभने काठमाडौँबाट योभन्दा अगाडि दुईवटा चारु सङ्ग्रह प्रकाशित भइसकेका छन्। एउटा चारु सङ्ग्रह हाम्रो जनार्दन अधिकारी धड्कनजीको रहेको छ भने अर्को पवन कुमार बुढाथोकीज्यूको। ती दुईवटै चारु सङ्ग्रह हामीले विराटनगरमा विमोचन गरेका थियौँ। यो भ्यालीभित्र विमोचन भएको थिएन। र केही दिन अगाडि नेपाल भारत साहित्य महोत्सवमा हामीले भुटानको चारु सङ्ग्रह चारु सरोवर लक्ष्मीदास शर्माज्यूको हामीले विमोचन गऱ्यौँ। त्यसै गरी भारतका विभिन्न ठाउँहरूमा चारुका पुस्तकहरू विमोचन भएका छन्। नेपालमा भन्दा भारतमा धेरै सङ्ग्रहहरू प्रकाशित भइसकेको अहिले स्थिति छ चारुको। र यसरी चारुको यो इतिहासमा जोडिन आएको यो तपाईँहरूको हातमा लगभग परिसकेको छ क्यारे, यो शून्य अनुराग, यो दीपक पनेरुज्यू जो चारु प्रतिष्ठानसँग विगत 3 वर्षदेखि जोडिएर यति छिटो एउटा ठुलो उपलब्धि प्राप्त गरिसक्नु भएको छ र आज उहाँले सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। र यो सङ्ग्रह योभन्दा अगाडि निक्लिएका सबै सङ्ग्रहभन्दा भिन्न र उच्च कोटिको सङ्ग्रह छ। त्यो यस मानेमा कि यो सङ्ग्रह छन्दमा उहाँले संरचना गर्नुभएको छ। सबै रचनाहरू यसमा झ्याउरे छन्द र सवाई छन्दको विशेषता रहेको छ र यो चाहिँ हाम्रो चारुको क्षेत्रमा निकै ठुलो उपलब्धि हो। र चारुको इतिहासलाई उहाँले राम्ररी बुझ्नुभयो। चारु भनेको गजलमा आएको विकृति र त्यसमा भएका कमी कमजोरीहरूको शुद्धिकरणको निमित्त चारुको जन्म भएको हो। यसको मूल उद्देश्य भनेको चारुको मूल उद्देश्य भनेको यो राजमार्ग छोडेर बाहिर हिँडिरहेको गजललाई चाहिँ राजमार्गमा ल्याउने यसको उद्देश्य हो र यो उद्देश्यमा यसले पूर्ण रूपमा सफलता पनि प्राप्त गरिसकेको छ। र हामीलाई थाहा छ, गजललाई मोतीराम भट्टले विक्रम सम्वत 1942मा नेपाल भित्राउनु भयो र त्यति बेलाको युगमा पनि उहाँले लेखेका सबै गजलहरू बहरमा छन्। तर बहरमा आएको गजललाई शम्भु प्रसाद ढुङ्गेल, उपेन्द्र बहादुर जिगर, भीमनिधि तिवारीसम्म आइपुग्दा यो गजलले आफ्नो ट्र्याक छोड्यो र भीमनिधि तिवारी पछि त नेपाली साहित्यमा यस्तो स्थिति आयो कि गजल लेख्ने र सुन्ने मान्छेहरू भनेका सामाजिक मान्छे होइनन्, ती अलिकति उदण्ड मान्छे हुन् भन्ने किसिमको छाप पर्न गयो, किनभने त्यसमा अश्लीलताले बढी प्राथमिकता पायो, जसले गर्दा विक्रम सम्वत 1985 पछि लगभग 50 वर्षको समय 2035सम्म नेपालमा चाहिँ गजल एउटा शून्य स्थितिमा रह्यो, विलयको स्थितिमा रह्यो। र 2035 सालमा हाम्रो आजको प्रमुख अतिथि ज्ञानमगर पौडेलज्यूले गजल शब्दलाई सबभन्दा पहिले मधुपर्कमा चाहिँ हजुर रूपरेखा र अभिव्यक्तिमा र त्यसपछि मधुपर्कमा यसरी चाहिँ क्रमशः देखाएपछि गजल पनि साहित्य हो भन्ने कुरा यो 50 वर्षको ग्यापमा 50 वर्ष जन्मिएर 50 वर्ष पुगेको जुन युवा थियो उसले यो थाहा पाएपछि अनि नेपालमा गजल लेखनको सुरुवात भयो। त्यो गजल लेखनको सुरुवात हुँदै जाँदा यसमा आफ्नै किसिमका अध्ययन अनुसन्धान, त्यसमा विद्यावारिधि समेत गर्ने कार्यहरू पनि भएर पछि गएर घनश्याम नेपाली परिश्रमीले 2049 सालमा गजल हिन्दी र नेपाली गजलको तुलनात्मक अध्ययन।
यस विषयमा उहाँले जब पिएचडी सुरु गर्नुभयो, तब यसबाट उहाँले गरेको अध्ययनबाट के उहाँले थाहा पाउनुभयो भने गजल भनेको बहरमै लेखिन्छ, बहर बिनाको गजल हुँदैन भन्ने कुरालाई उहाँले बाहिर ल्याइसकेपछि यसको बारेमा मैले पनि अध्ययन सुरु गर्न सुरु गरेँ। हिन्दी गजल, नेपाली गजलहरू र अङ्ग्रेजी गजलहरू पनि। र गजल एउटा यस्तो शब्द रहेछ जसलाई विश्वका सबै भाषामा गजल नै भनिँदो रहेछ। अब हामीले जस्तै कविता भन्यौँ भने हामीले नेपालीमा कविता भन्छौँ, हिन्दीमा पनि कविता भन्छौँ, अङ्ग्रेजीमा पोएम भन्छौँ, त्यसै गरी जापानिजमा छुट्टै छ, कोरियनमा छुट्टै, चाइनिजमा छुट्टै, त्यसको नाम अलग छ। तर गजल मात्रै एउटा यस्तो शब्द हो जो विश्वका सबै भाषामा गजलले भनेर चिनिन्छ। र गजल खास मिटरमा या छन्दमा या बहरमा लेख्ने गरिन्छ र त्यो बाहेकको गजल हुँदैन भन्ने कुरा त्यसको सिद्धान्तले देखाएको हुनाले हामीले त्यसलाई चाहिँ अध्ययन गरिसकेपछि 2075 सालमा हामीले नेपाली गजलको परिवर्तित स्वरूप चारु भन्ने एउटा पुस्तकको तयारी गरेर त्यसको सिद्धान्तको निर्माण गरेर नेपाल प्रज्ञा प्रतिष्ठानबाट त्यसलाई हामीले घोषणा गरेका थियौँ 2075 साल असार 1 गते। र आज करिब 8 वर्षको समयमा यसले विश्वव्यापी रूपमा आफ्नो पहिचान बनाइसकेको छ। हामीले हाम्रो देश भूगोलको यस्तो यस्तो ठाउँमा छ र राजनीतिक रूपमा पनि जहिले यस्तो एउटा अप्ठ्यारो स्थितिमा छ, जसले गर्दा हामीले प्रयोग गर्ने बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू हामीले विदेशबाट आयात गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि हामीले लेख्ने साहित्य पनि विदेशमै प्रयोग भएका विधाहरूलाई हामीले बढी जोड दिएर आइरहेका छौँ। जस्तै हाइकु भन्छौँ त्यो जापानमा भएको, मुक्तक भन्छौँ त्यो भारतमा भएको, त्यस्तै गरेर अब कविता भनौँ त्यो पनि बाहिरी देशमा अनुभव भएको। यी भएका कुराहरूलाई जब हामी विश्व साहित्यको मञ्चमा गएर नेपाली साहित्य, संस्कृति र कला भनेको के हो भनेर हामीले पहिचान दिँदाखेरि त त्यो हाम्रै देशमा प्रयोग भएको चिज, हाम्रै संस्कृति, हाम्रै कला, हाम्रो साहित्य चाहिँदो रहेछ। भन्नाले अब हामी नेपालीहरू आयात मात्रै गर्दैनौँ, नेपालमा निर्माण गरेर त्यसको निर्यात गर्ने पनि क्षमता राख्दछौँ भन्ने कुरालाई खास गरी यो कोरोना काल पछि आएर यो चारुले 2075 सालमा र त्यसपछि चारु पछि त यति धेरै विधाहरू जन्मिए, जसमा उदक भन्ने जन्मियो, झिल्का भन्ने जन्मियो, फौरिया जन्मियो, बासिदा जन्मियो, है, यी थुप्रै विधाहरू चाहिँ जन्मिएर आएर अहिले हुर्की बढिरहेको एउटा स्थितिमा रहेको छ।
5 सालमा आयो।
र यसै क्रममा चारुको बारेमा थुप्रै प्रारम्भमा आउँदाखेरि थुप्रै विवादहरू पनि भए। विवाद हुनु स्वाभाविक थियो, किनभने धेरै वर्षदेखि गजल भनेर लेखिए र गजलका पुस्तकहरू पनि छापिए, गजलकार भनेर उहाँहरू चिनिनु पनि भयो र तिनीलाई गजल होइन भनेर भनिदिँदाखेरि आक्रमण हुनु एकदम स्वाभाविक हो, किनभने त्यो एउटा ट्रान्जिसन पिरियड थियो। त्यो ट्रान्जिसन पिरियडमा गजलको बारेमा विश्वव्यापी रूपमा बहस भयो, त्यसले बहस छेड्यो र हिन्दुस्तानमा पनि यसले बहस छेड्यो। तर हिन्दुस्तानमा पहिलेदेखि नै बहर बिनाकालाई गजल नभनिएको हुनाले उनीहरूले यसलाई सहर्ष स्वीकार गरे र उनीहरूले तुरुन्तै अहिले थुप्रै सङ्ग्रहहरू पनि प्रकाशित भएर अहिले भारतको पत्र पत्रिकाहरूमा दैनिक रूपमा एउटा चारुको लागि राखिएको छ र सङ्ग्रहहरू पनि कम्तीमा महिनामा एउटा दुईवटा चाहिँ त्यहाँ प्रकाशित भइरहेको एउटा स्थिति छ।
कस्तो राम्रो।
यी 25 गते हामीले, 26 गते हामीले दाङमा एउटा कार्यक्रम गर्दैछौँ।
त्यो राम्रो कुरा।
त्यसमा भारतका 3वटा चारु सङ्ग्रह हामी त्यहाँ विमोचन गर्दैछौँ। भारतबाट उहाँहरूले प्रकाशन गरेका 3वटा सङ्ग्रह हामीले प्रकाशित विमोचन गर्दैछौँ। यसरी जुन एउटा अन्यल हो, यो अन्यल कसरी सिर्जना भयो त भन्दा यसअघिका हाम्रा गुरुहरूले, खास गरी विश्वविद्यालय र विद्यालयहरूमा पढाउने गुरुहरूले यो गजलको बारेमा सही ढङ्गले अध्ययन नगरेको र त्यो विद्यार्थीमा सम्प्रेषण भइसकेपछि ती विद्यार्थीहरूले भोलिका गजलकार, कवि, लेखक जे जे बन्ने हो, आखिर विद्यालय र महाविद्यालयबाटै निस्किने कुरा हो, उत्पादन हुने हो। त्यहाँका गुरुहरूको कमजोरीले गर्दाखेरि हामी चाहिँ कमजोरी भयो र अहिले नेपाली गजलको इतिहास चाहिँ 140 वर्षको छ। 140 वर्षको मा धेरै जसो समय चाहिँ हामी अलमलमै रहेको एउटा स्थिति थियो। त्यो स्थितिको अब अन्त्य भएको छ र 2076 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले भदौ 15-16 गते राष्ट्रिय गजल महोत्सवको आयोजना गर्यो र त्यो गजल महोत्सवको आयोजना गर्ने क्रममा 2075 सालमा चारुको जन्म भयो। 76 सालमा त्यही चारुको बहसले नेपाल प्रज्ञा प्रतिष्ठानले पहिलो पटक गजल महोत्सवको आयोजना गर्यो र त्यसमा देशभरिका प्रमुख विशेष व्यक्तिहरू जो गजलको क्षेत्रमा कार्य गरिराख्नु भएको थियो उहाँहरूले त्यसमा बहस गर्नुभयो र त्यो बहसमा आजको प्रमुख अतिथि ज्ञानगोपाल पौडेलजीको पनि उपस्थिति रहेको थियो। र त्यसको तेस्रो नम्बर विधामा उहाँले नै गरेको तेस्रो नम्बर विधामा अब उपरान्त लेखिने गजलहरू चाहिँ गजलको सिद्धान्त अनुरूप नै लेखिनेछ भन्ने कुरा पनि निर्णय भयो। त्यो निर्णयले चारुलाई अझै प्रस्फुटन हुनमा धेरै सहयोग गर्यो। र अब प्रश्न उठ्यो, जुन रचनाहरू बहरमा लेखिएका छैनन् तर गजल भनेर भनिएको छ, तिनीहरू पनि आखिर साहित्य हो, त्यो त साहित्य हो, त्यसको सम्वर्धन चाहिँ कसरी गर्ने त भन्दा त्यसलाई चारुको शीर्षकमा लगेर त्यसको संरक्षण, त्यसको सम्मान, मान सबै गर्ने कुरामा चाहिँ हामीहरूले एउटा आन्दोलन चलायौँ र त्यो आन्दोलन अहिले एउटा उपलब्धिपूर्ण आन्दोलनको रूपमा रहेको छ। यो भित्रभित्र बौद्धिक ढङ्गबाट यसका थुप्रै बहसहरू भए, यसको बारेमा देश विदेशमा भएको बहसले, यसको पक्ष र विपक्षको भएका बहसले, जिज्ञासाले यसलाई चाहिँ एउटा उचाइमा पुर्याएको स्थिति छ। त्यही बाटोमा दीपक पनेरूसँग मेरो भेटघाट भयो। त्यो भेटघाट पनि प्रत्यक्ष भौतिक रूपको भेटघाट थिएन, त्यो चाहिँ अनलाइनमा हामीले फेसबुकमा गरेको भेटघाटबाट उहाँले यसको बारेमा चासो राख्नुभयो र उहाँले राखेका जिज्ञासाहरूलाई मैले उत्तर दिँदै गएँ र अन्ततः उहाँले पछिल्लो समयमा गएर चारुलाई चाहिँ एउटा छन्दमा लेख्नुपर्छ भन्ने कुरामा उहाँ सहमत हुनुभयो। हुन त हामीले चारुलाई सुरुदेखि नै छन्दमा लगेका छौँ। वेदमा एक ठाउँमा भनिएको छ, सबै पङ्क्तिमा अक्षर बराबर हुनु पनि छन्द हो भनेर भनिएको छ। त्यसको नाम हामीले चारु छन्द दिएर सबै पङ्क्तिमा कम्तीमा अक्षर बराबर हुनुपर्छ भन्ने कुरालाई हामीले सुरुदेखि ल्याएका थियौँ र पछि छन्दमै लेखेपछि त छन्द सूत्रमा हुन्छ र त्यो स्वतः आफै अक्षर बराबर हुन्छ। जस्तै सवाई छन्द भन्दा बित्तिकै त्यो 14 अक्षरको हुन्छ, 4 4 4 2। त्यसै गरेर अब झ्याउरे छन्द भन्यो भने 3 2 3 2 3 3 16 अक्षरको हुन्छ। त्यो छन्दमा जति बेला हामी जान्छौँ त्यति बेला अक्षर स्वतः बराबर हुन्छ। तर छन्दलाई ध्यान नदिकन कुनै लयमा मात्रै कसैले चारुलाई निर्माण गर्न चाहन्छ भने उसले चाहिँ कम्तीमा अक्षर चाहिँ बराबर गर्नुपर्छ भन्ने कुरामा पनि हामीले एउटा लचकता के राख्यौँ भने अब आधा अक्षरलाई नगन्ने चलन भएको हुनाले कुनै पङ्क्तिमा आधा अक्षर धेरै हुने र कुनैमा शून्य हुने हुँदा एक अक्षर तलमाथि हुँदा या भाव नै बिग्रिने स्थिति आयो भने एक अक्षरलाई चाहिँ छुट दिने अथवा माथिल्लो लाइन 15 अक्षरको छ भने तल्लो लाइन 16 या 14 अक्षरको हुन पाउने यो नियम पनि हामीले लचिलो ढङ्गबाट राखेका छौँ। र यो कुरालाई फलो गरेर दीपक पनेरूज्यूले थुप्रै चारुहरू लेख्नुभयो प्रारम्भमा। पछि गएर उहाँले सवाई छन्द र झ्याउरे छन्दको अध्ययन गरेर यसमा चाहिँ उहाँले जुन समावेश गरेका सम्पूर्ण चारुहरू सवाई छन्द र झ्याउरे छन्दमा उल्लेखित गरिएको छ। यो नै यो पुस्तकको सबैभन्दा ठुलो चाहिँ उपलब्धि हाम्रो लागि हो चारुको इतिहासमा र यो पहिलोपटक उहाँले यसरी गर्नुभएको छ। चारुको सबभन्दा पहिले लेख्ने अमृता रसाइली रामधाम हुनुहुन्छ, जो चितवनबाट हुनुहुन्छ। पहिलो किताब उहाँले निकाल्नुभयो। जति बेला चारुको बारेमा व्यापक विरोध भइरहेको थियो, चारैतिर सङ्कट थियो, आक्रमण थियो, त्यति बेला उहाँले त्यो निकाल्दाखेरि हामीले ठुलो सास फेरेका थियौँ कि एउटा किताब कम्तीमा निक्लियो, अब यो इतिहास सुरु भयो भनेर हामी चाहिँ ढुक्क त नभनौँ, तर हामीलाई एउटा आश्वासन प्राप्त भएको थियो कि हामीले पनि केही गर्दैछौँ भनेर। र पछि गएर यति धेरै पुस्तकहरूको प्रकाशन भयो। अब नेपालबाट अहिलेसम्म 26वटा चारु सङ्ग्रह नेपालबाट प्रकाशित भइसकेको छ र भारतबाट करिब 3 दर्जन पुस्तकहरू भएका छन् भने संयुक्त रूपमा निकालिएका नेपालबाट भारतका त अझै नै धेरै छन् संयुक्त सङ्ग्रहको रूपमा। यसरी एउटा विधाको रूपमा जसले बहर जान्नुहुन्न तर गजलको स्वाद लिन चाहनुहुन्छ भने उहाँहरूको लागि यो उपयुक्त हो। अर्कोतर्फ बहर भनेको कस्तो हो त भन्दा अब यो फारसीहरूले निर्माण गरेको छन्द हो। त्यो फारसी शब्दका उच्चारणहरू र फारसी शब्दका बनावट र फारसी शब्दका जुन लय हो त्यो लय चाहिँ हामी संस्कृतबाट आएका अधिकतम हामीले तत्सम शब्द प्रयोग गर्ने हुँदा हाम्रो उच्चारण र हाम्रो लय चाहिँ फारसीसँग मिल्दैन। त्यसैले हामी देख्छौँ कि नेपालमा जति बेला गजलको गायन गरिन्छ त्यति बेला त्यो गजल जस्तो सुनिँदैन, अलिकति फरक किन सुनिन्छ त भन्दा त्यो हाम्रो लयसँग त्यसको मिटर या त्यसको छन्द बहर नमिलेको हुनाले त्यस्तो हुन गएको। ठिक त्यही कुरा हिन्दीमा पनि छ, तर हिन्दी का गजलकारहरूले एउटा चलाकी के गरे भने उनीहरूले कम्तीमा काफिया चाहिँ उर्दूबाट या फारसी शब्दबाट ल्याएर त्यसलाई चोटिलो बनाएको कारणले सुन्दाखेरि केही गजल सुने जस्तो हुन्छ। होइन भने हामीले पाकिस्तान, इरान, इराक र फारसका गजलहरू सुन्यौँ भने त्यसबाट जुन लय निक्लिन्छ र त्यसको सङ्गीतको जुन धुन हो त्यो।
त्यो बिल्कुलै फरक ढङ्गको छ। सङ्गीतको तार बज्दा बित्तिकै यो चाहिँ गजलको हो भनेर हामीले परैदेखि भन्न सक्छौँ, शब्दको उच्चारण हुनुभन्दा पहिले। त्यो स्थिति चाहिँ हामीले नेपाली गजलमा अहिले पनि बनाउन सकेका छैनौँ। यसलाई चाहिँ गजल प्रवर्धन केन्द्रले अब प्रशिक्षण नै राखेर यसलाई चाहिँ यस सम्बन्धमा चाहिँ केही न केही गर्ने भन्ने आँट उहाँहरूले गर्नुभएको छ। त्यो सिलसिलामा म आफू पनि संलग्न छु र हामी केही गर्छौँ र गजललाई एउटा छुट्टै तरिकाको पहिचान दिएर अगाडि बढ्छौँ भन्ने हामीले आशा लिएका छौँ। र हामीले आज खास गरी यो चारुको पुस्तक विमोचन भइरहेको बेलामा गजलको बारेमा पनि यहाँ चर्चा गरिरहेका छौँ। किन गरिरहेका छौँ त भन्दा गजलमा आएको विकृति, विसङ्गति, बेथिति र जथाभावीपनले गर्दा यो चारुको जन्म भएको हो। र त्यस कारणले यसको इतिहास सिधै त्योसँग जोडिएको छ र यसमा प्रयोग हुने जुन प्राविधिक शब्दहरू हुन्, यी प्राविधिक शब्दहरू नेपाली डिक्सनरीमा 140 वर्षको इतिहासमा नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको डिक्सनरीमा चारुका प्राविधिक शब्दहरू जस्तै मतला, मक्ता, मिश्रा, उल्ला, सानी, यी कुनै पनि शब्दहरू यहाँ समावेश छैनन्। त्यस कारणले हामीले यसलाई नेपालीकरण गर्नुको निमित्त यसका नामहरू पनि परिवर्तन गरेका छौँ। जस्तै हामीले गजलमा जसलाई मतला भनिन्छ यसलाई प्रारम्भ भनेका छौँ, गजलमा जसलाई मक्ता भनिएको छ त्यसलाई हामी शेष भनेका छौँ, गजलमा जसलाई शेर भनिएको छ त्यसलाई हामीले थुङ्गा भनेका छौँ, त्यसरी गजलमा जसलाई उला भनिएको छ त्यसलाई ऐना भनेका छौँ, जसलाई सानी भनेको छ त्यसलाई हामीले प्रतिबिम्ब भनेका छौँ। यसरी यसको नाम चाहिँ हिन्दी र नेपालीसँग मिल्ने गरी हामीले यसको नामाकरण पनि गरिसकेका छौँ। र चारु आफैमा संस्कृत शब्द हो र चारुले सुन्दर भन्ने अर्थ लगाउँछ। सुन्दर भन्ने अर्थलाई हामीले सुरुमा यसरी पनि व्याख्या गऱ्यौँ कि ग प्लस ज प्लस अल, यो फारसी शब्दले ग प्लस ज प्लस अलले नारीसँग गरिने प्रणय वार्ता, अनि पुरुषले नारीसँग गरिने प्रणय वार्ताको अर्थमा अथवा नारीलाई सम्बोधन गरेर लेखिएको रचना चाहिँ गजल भनेर भन्ने भनेर फारसीले तयार गरे। पछि यसका विषयवस्तुहरू परिवर्तन भए। हामीले पनि त्यसलाई टक्कर दिनको लागि चारु भन्ने शब्दले नारीले पुरुषलाई सम्बोधन गर्ने, किनभने जति बेला गजलको जन्म भयो त्यति बेला नारीहरू एकदमै दबावमा थिए। त्यो पनि मुस्लिम देशमा नारीहरू अहिले पनि दबावमा छन् भने आजभन्दा 1800 वर्षको पहिले नारी मुस्लिम समाजमा नारीहरू बोल्न समेत माने नपाउने एउटा स्थितिमा थिए। शिक्षाको त कुरा पर जाओ। तर त्यो कुरालाई पछि गएर हामीले नेपालका विद्वानहरूसँग, बुद्ध राणा, घनश्याम न्यौपाने, परिश्रमी लगायतका विद्वानहरूसँग हामीले छलफल गरेर बेबहरका रचनाहरूलाई पनि हामीले चारुमा समावेश गर्नुपर्छ भन्ने हाम्रो फेरि दोस्रो बैठकले निर्णय गरे अनुरूप हामीले यसलाई चारुमा समावेश गरेर बेबहरमा।